सुशान्त केसीको कन्सर्टमा दुर्गेश थापाको गीत सुन्न गयौँ होइन। अनि मेरो गर्लफ्रेन्डले मलाई पकेट मनी दिन्छ। जुन पकेट मनी नि बाइचान्स म जागिर खान गयो भने पनि मलाई कसैले दिँदैन क्या। तैँले इन्जिनियरिङ गरिस् प्लस टू पछि, तेरो रेट 25 लाख। मैले के गरेँ? बिबिएस गरेँ, म नेता बने। अहिले मेरो रेट 2 करोड 50 लाख। साथी सक्ट। तिम्रो नाम सानी परिचय पाम, हिमाल जस्तो रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, सलाई बालेर, चुरोट खाएर, चिया खाएर होइन। अहिले चलेको भनेको यही गीत हो क्या। नेपालमा केही कुरा खतरा छ भने दुर्गेश थापा हो क्या। अनि एक दिन चाहिँ मेरो गर्लफ्रेन्डले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ हामी एउटा सो हेर्न जाउँ भने दुर्गेश थापाको क्या। अनि उसले कहाँ भन्यो भन्दाखेरि चाहिँ भक्तपुरतिर भन्यो क्या। मलाई भक्तपुरतिर भन्छ कि डाउट त लागिरहेको थियो। उसले भन्यो शनिबार छ। ओ त्यसपछि चाहिँ हामी सुशान्त केसीको कन्सर्टमा दुर्गेश थापाको गीत सुन्न गयौँ होइन। बाहिर मलाई थाहा थिएन कि सुशान्त केसीको कन्सर्टमा गइरहेको छु। म आकाशतिर हेरिरहेको थिएँ यार, हेलिकप्टर कब झर्छ, म हेरेको हेरे भयो क्या। म हेरिरहेको थिएँ हेलिकप्टर झरेर अचानक अगाडि सुशान्त केसीले गीत गाउन थाल्यो होइन। अब सबै कुरा ठिक थियो कि अनि गीतको बिचतिर एउटा दुइटा गीत पछि चाहिँ गर्लफ्रेन्ड साइडमा आएर मलाई भन्यो क्या, अरे त्यो दुश्मन हेरेको हेरे गीत बजाउन भन्नु न, अरे दुश्मन हेरेको हेरे गीत बजाउन भन्नु, त्यही गीतको लागि त आएको म, टिकटक बनाउन आएको भने। मैले के भने भन्दाखेरि गर्लफ्रेन्डलाई चाहिँ अरे यार, मतलब बहिनीले भन्नुभएको छ जस्तो खालको व्यवहार गरेपछि त होइन, अरे यार तिमी यार के गरिरहेको छौ यार, तिमीले यो डायलग फेरि सबले सुन्यो भन्छ कि सबले हामीलाई हेरेको हेरे हुन्छ भने क्या। अनि पछि एकछिनपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानक यो गीत चाहिँ पुराको पुरा बज्न थाल्यो क्या त्यहाँनिर, मतलब बज्न थाल्यो मतलब केटीहरूले गाउन थाले। त्यसपछि मलाई थाहा भयो कि मेरो गर्लफ्रेन्ड मात्र होइन, मेरो गर्लफ्रेन्डको प्रजातिको मान्छेहरू अलिक बढी नै रहेछन् यहाँनिर भनेर। त्यसपछि अचानक के भयो भन्दाखेरि ट्याक्कै 10 मिनट जति पछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ लगभग लगभग 100जना केटाहरू चाहिँ पुरा मास्क लगाएर टाउको निभाएर बसिरहेको थियो क्या, इन्क्लुडिङ मी होइन, किनकि हामीलाई लाज लागिरहेको थियो। सुशान्त केसीको कन्सर्टमा हामी दुर्गेश थापाको गीत गाइरहेको छ हाम्रो गर्लफ्रेन्डहरू। यस, एकदम स्याड मोमेन्ट थियो त्यो होइन मेरो लागि, मतलब जिन्दगीमा म मतलब कुनै स्याड मोमेन्ट थियो भने त्यही थियो क्या। अनि अब तपाईँलाई लागिरहेको होला कि अरे यति साह्रो भइसकेपछि पनि होइन यो किन त्यही केटीको पछि लागिरहेछ, म बेरोजगार हो, बिबिएस पढाएको छु मैले, यति भने पनि हुन्थ्यो क्या, बिबिएस पढाएको छु भने पनि भइदियो पनि क्रेजी नै हुन्थ्यो, मतलब if enough नै हुन्थ्यो क्या। तर मैले बेरोजगार हो भने किनकि म रियलमै बेरोजगार छु र मेरो गर्लफ्रेन्ड चाहिँ जागिरे छ, अनि मेरो गर्लफ्रेन्डले मलाई पकेट मनी दिन्छ। जुन पकेट मनी नि बाइचान्स म जागिर खान गयो भने पनि मलाई कसैले दिँदैन क्या। मैले चाहिँ हुन्छ नि मन्थली पकेट मनी चाहिँ 10,000 रुपियाँ पाउँछु क्या। त्यो मेरो लागि धेरै हो क्या, मैले पाउँदिनँ त्यति कहीँ गएर जागिर खायो भने होइन। अब बाइचान्स मैले बिहान अब हुन्छ नि अब कस्तो छ जोक भनेर बिहान मैले मेरो गर्लफ्रेन्डलाई सुनाएँ कि, अनि गर्लफ्रेन्डले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मेरो रोस्टहरू चाहिँ सबै काटिदेऊ। अब मैले के गरेँ भन्दा सबै उसको रोस्टहरू काटिदिएँ क्या आज। इभन मेरो टपिक नै गर्लफ्रेन्ड छ, त्यही पनि मैले सबै रोस्टहरू काटिदिएँ, किनकि मेरो जुत्तादेखि मोजासम्म उसकै पैसाले हो क्या। अनि आज यो ज्याकेट पनि उसकै पैसाले किनेर ल्याएको क्या। आज कर्मालाई मैले यतापट्टि चिफ गेस्टमा देखेँ कि कर्माको फलोवर्सभन्दा धेरै चाहिँ मेरो युट्युबमा भ्युज आउने रहेछ क्या। यो मलाई कति अर्को मतलब कर्माले चाहिँ त्यहाँ मलाई एउटा सानो कुरा गराएको थियो कि कर्माको, तिमी पनि काभ्रे म पनि काभ्रेले, रिसाउनु नपाइ नि फेरि। त्यहाँ कर्माले चाहिँ ट्याक्कै सबै भन्यो क्या, IT tech partner, education partner, education partner, production partner, त्योभन्दा मुनि चाहिँ 700 रुपियाँ भन्यो क्या। बाई the way म चाहिँ त्यो मिडिया पार्टनरको ट्रिपल के क्रपको फाउन्डर हो होइन। अनि मलाई चाहिँ अब यो हाम्रो भाइले चाहिँ क्या, हाम्रो चौलागाई भाइले चाहिँ के भन्दाखेरि चाहिँ दाइ यार स्पोन्सर गर्नु पऱ्यो होइन, मिडिया पार्टनर तपाईँ राख्नु पऱ्यो भने। अनि मैले भने गेस्ट को आउँदैछ, मतलब कोही मतलब हुन्छ नि कमेडी भन्छ कि को आउँदैछ, सुमन कार्की कमेडी च्याम्पियन भएको थियो क्या, सुमन कार्की। अनि चाहिँ नो, मैले भने पक्का खतरा लिएर आयो यसले, पक्का यसले लिएर आयो विशाल गौतम। अनि मैले भने विशाल गौतम दाइ स्पोन्सर गरेँ मैले 15,000 भने क्या। अनि उसले अचानक भन्यो यार विशाल गौतम त होइन दाइ, तपाईँकै ठाउँतिरको हो भने। ओ सेट, हरिवंश आचार्य लिएर आएछ क्या यसले भने। ओ यार क्रेजी यार, म मतलब 15 लाख रुपियाँ दिन्छु भने भाइलाई मैले, मतलब जुन हाम्रो इन्भेस्टमेन्ट त्यति थियो होइन, त्यो पुरै दिन्छु भने मैले प्रमोसनको लागि। अचानक भाइ भन्छ यार दाइ कर्मा लामा। अनि उसले मलाई कर्मा लामा भने, मैले त्यसपछि के गर्दा थाहा छ, 700 रुपियाँ दिएँ, किन कर्मा लामाको रेटै त्यति हो होइन भनेको थियो नि, त्यसलाई बाँकी स्पोन्सरले 700 रुपियाँ किन दियो भन्दाखेरि चाहिँ त्यही भएर हो क्या, मैले 700 रुपियाँ दिएँ कर्मा लामाको। पर्फर्मेन्स पनि त्यस्तै थियो होइन, स्क्रिप्ट पुरै बिर्सिहाल्यो कर्माले। एटलिस्ट मैले स्क्रिप्ट मेरो हातमा अझै पनि स्क्रिप्टै याद छ, सब पुरै याद छ यार। कर्मा लामाले अब के गर्यो भन्दाखेरि चाहिँ अघि पुरा मान्छेहरूलाई रोस्ट गरेर आएको थियो क्या। अरे यार कमेडी गरिरहेको थियो, मतलब I think मतलब जुन अगाडि घरबेटी खतरा थियो क्या, अब भाइ यार कर्माले आज खायो, कर्माले आज डेन्जर दियो हुन्छ नि।
म मतलब यस्तै फिल भइरहेको थियो मलाई। तर जुन जुन अडियन्स अहिले छ नि, कर्माले रोस्ट गर्दा पनि त्यही अडियन्स थियो क्या, पुरा साइलेन्ट। अहिले पनि कर्मा मात्र हाँसिरहेको छ, because कर्माले बुझ्छ कि यो प्रकारको स्ट्यान्डअप कमेडी कर्माले मात्र बुझ्छ, किनकि कर्माले मात्र गर्छ। अब जस्ट लाइक ब्याक टु पोइन्ट, किनकि मैले स्क्रिप्ट याद छ मलाई, back to point script मलाई याद छ। के थियो स्क्रिप्ट यार? याद छ मलाई, मलाई याद छ कर्मा। त्यसपछि चाहिँ अब जस्ट लाइक आज बिहान चाहिँ म आइरहेको थिएँ कि, अनि गर्लफ्रेन्डले चाहिँ अब जस्ट लाइक मतलब हुन्छ नि अलिकति बढी नै पोजिटिभ छ क्या। अब म मेरो फेस हेर्दाखेरि त्यस्तो पोजिटिभ गर्लफ्रेन्ड पाउनु जस्तो छैन कि, तर मलाई पनि रियलाइज हुन्छ बेला बेला ऐना हेर्दाखेरि। बट उसले चाहिँ मलाई फेरि बिहान आउँदाखेरि कालो टिका लगाइदिरहेको क्या, पुरै यहाँनिर कालो टिका लगाइदिरहेको छ। तपाईँले देख्नुभयो छैन नि, किनकि यहाँ मैले दसैँमा टिका लाउनु जाँदाखेरि पनि 5 दिन लगाएर मतलब कपाललाई दारी काटेर ठाउँ बनाउँछु क्या टिका लाउनु दसैँमा, त्यो पनि दक्षिणा आउँछ भनेर होइन। कोही हाँस्दैन यार, कर्माले पुरा सुकाइसक्यो यार अडियन्स। म पनि रोस्ट गर्नु थालौँ भाइ होइन। अब एक्चुअली अब फेरि मतलब मेरो त युट्युबमा रेकर्ड पनि भइरहेको छ क्या भाइ, फेरि बिल्ला हुन्छ नि त, सब्सक्राइबरले हेर्छ। अब जस्ट लाइक तपाईँले हेर्नुहुन्छ भने चाहिँ मेरो गर्लफ्रेन्डको बारेमा मैले बोल्नै पऱ्यो होइन, because उसले नै पैसा दिएर पठाएको आज उसको प्रमोसन गर्नको लागि, किनकि म जसको खान्छु नि त्यसको पुरा प्रमोसन पनि खत्रै गरिदिन्छु क्या। मेरो गर्लफ्रेन्ड तपाईँले हेर्नुहुन्छ नि एकदमै राम्री, एकदमै क्युट होइन, रेकर्ड भइरहेको छ नि भाइ, भइरहेको छ, एकदमै राम्री, ऊ जतिको राम्री कोही छैन क्या। म डाउट गर्छु यार, त्यति राम्रो केटीले स्टोरी भने म, किनभने मलाई आज स्टोरी भन्नु पैसा दिएको हो नि त ब्रदर, तर यस्तो राम्रो लागेन। ओ भाइ यार, आफ्नो ऐना हेराउनु भयो त्यो बिहान बिहान। सही सही सही, त्यो त डेफिनेटली पनि तपाईँलाई नराम्रो लागिरहन्छ, आफ्नो ऐनाहरू चाहिँ याद आइरह होला। तर्साइरहेको छ, तर्साइरहेको छ क्या पत्ता होइन, मतलब उहाँले भन्नुभयो कि मेरो अनुहार हेरेर मान्छेहरू तर्सिन्छ भन्नुभयो कि, अनि म डाउट फिल भइरहेको छु कि मेरो गर्लफ्रेन्डप्रति क्या। अरे कसरी कसरी मतलब त्यो मान्छेलाई बिलिभ लाग्छ कि म अरू केटीको पछि लाग्छु अथवा अरू केटी मेरो पछि लाग्छ यार। मलाई त कहिले पनि त्यस्तो लाग्दैन यार। क्राउड यार, के हो यार क्राउड यार, यो त पुराको पुरा यार भाइ यार। ओ भाइ सबैलाई एक एक कप त्यो खुवाउ न यार, त्यो भाइलाई भनेको त्यो भाङवाला चिया होइन यार, मतलब यार लास्टै भयो नि त होइन। ए होइन, अब चाहिँ अब तपाईँहरूलाई मैले क्वेसन सोध्न चाहेँ कि केटीहरू चाहिँ हुन्छ नि, अब लाइक म पनि अब ऱ्यान्डम क्वेसन सोध्न थाल्छु कि अब, किनकि अब जोक भनेर त कोही हाँस्दैन, किनकि यहाँ त रोस्ट गरेपछि मात्रै हाँस्ने, जोक क्वेसन सोध्ने मात्रै हाँस्ने हो कि। ल पच हाँसे हाँस्नु हाँसे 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 ए हाँसे हाँसे होइन। अब जस्ट लाइक मतलब मलाई मेरो लुक्स हेर्दा पनि जस्ट लाइक लाग्यो नि तपाईँलाई शिवजीको भक्त जस्तो। डेफिनेटली पनि तपाईँ कति ह्यान्डसम हुनुहुन्छ है, तपाईँ ह्यान्डसम हुनुहुन्छ पक्का पनि। तपाईँको गर्लफ्रेन्ड एउटा छ छैन? कतिवटा छ गर्लफ्रेन्ड? छैन नि। तपाईँको गर्लफ्रेन्ड छैन, मेरो गर्लफ्रेन्ड छ। तपाईँ सक लागिरह होला नि, लागिरहेछ होइन? उडाउँदैन कि पोजिटिभ छ होइन? होइन, के भन्दै भन्दाखेरि चाहिँ उहाँको गर्लफ्रेन्ड छैन, मेरो गर्लफ्रेन्ड छ। किन भन्दाखेरि उहाँको दारी छैन क्या, त्यहाँ हेर्नु न सबजना। आज मैले केटीहरूले हेर्ने भनेको शिवजीको मतलब जो केटी नै भक्त बसिरहेको छ शिवजीको, त्यसले के हेर्छ? शिवजीको भक्त हेर्छ। जस्ट लाइक मी, दुईटा छ, दुईटा छ। नाम भन्नु, नाम भन्नु न, छोडिदिउँ न, मतलब ब्रेकअप नगराइदिउँ यार। जस्ट लाइक हुन्छ नि, अब फेरि जस्ट लाइक पोइन्टको कुरा गरिहालौँ होइन। मेरो साथीहरू पनि छ होइन, मेरो साथीहरू पनि त्यही गर्लफ्रेन्डको 10,000मै पुरा टिकिरहेको हुन्छ क्या एक महिनाभरि होइन। यी साथीहरूसँग चाहिँ म ट्रिप गइरहेको थिएँ क्या, ट्रिप गइरहेको थिएँ। त्यसलाई के भयो भन्दाखेरि ट्रिपमा चाहिँ मैले एउटा केटीलाई देखेँ, राम्रो लाग्यो, अनि मैले भने यार यो केटी कस्तो राम्रो छ यार, ट्राई गरिदिउँ भने, मतलब चाहिँ पट्याउन ट्राई गरिदिउँ भने। अनि केटा रुन थाल्यो यार, रोइरहेको छ यार, ओ यार दोस्त तिमी त देवी जस्तो केटीलाई के यार त्यस्तो धोका नदेऊ यार, यस्तो यस्तो अरे क्या। मतलब म कन्फ्युज। त्यो दिन मैले थाहा पाएँ, मलाई मात्र होइन क्या, मेरो गर्लफ्रेन्डले मेरो साथीहरूलाई पनि पालिदिरहेको रहेछ। जो जो हाँस्छ त्यसलाई चाहिँ होइन, मेरो गर्लफ्रेन्ड लास्टै धनी छ होइन, त्यसको तर्फबाट एक एक कप चिया पनि आउँछ है फेरि। अनि अब अलिकति धेरै हाँसो आयो भने चाहिँ गर्लफ्रेन्डले थोरै बहुत च्यारिटी पनि गर्न सक्छ। सो अलिकति सोचौँ, च्यारिटीको लागि पनि हाँस्थ्यो यार होइन। अब जस्तै पोइन्टको कुरा गरौँ, मेरो साथी छ, मैले +2 साइन्समा पढेको हो, त्यसपछि म यहाँ गइनँ, त्यही नै ठुलो भुल थियो। स्टडी जापानमा, एउटा साथी मेरो जापानमा छ क्या अहिले, त्यसले अहिले मेरो यो कम्पनीमा इन्भेस्ट गरेर आएको छ क्या, ठिक छ।
म यहाँ गएको भए त एकदम राम्रो हुन्थ्यो होला। सायद म चाहिँ यहाँ गइनँ, म बिबिएस जोइन गर्न गएँ। मेरो साथी चाहिँ इन्जिनियरिङ गयो क्या, इन्जिनियरिङ गरिरहेको छ, गऱ्यो त्यसले। अहिले चाहिँ त्यसले मलाई अस्ति भन्यो क्या, मैले त्यसलाई सोधेँ, क्वेसन सोधेँ, साथी तैँले यत्रो पढिस्, 15-20 लाख रुपियाँ खर्च गरिस्, तैँले के पाइस्? साथी तराईको थियो, उसले डाइरेक्टली भन्यो मेरो दहेजको रेट 25 लाख छ। त्यसपछि मैले के भने यार, म मतलब कति सिरियस भएँ। त्यसपछि मैले मेरो गर्लफ्रेन्डलाई गएर सोधेँ। गर्लफ्रेन्डलाई गएर मैले भनेँ भाइ भयो पोइन्ट कुरा निकाल्नको लागि कि यार म त दहेजको एकदम धेरै नै, दहेज त लिन्न तिमीबाट भने मैले हुन्छ नि उसलाई। उसले भने यार दहेज त हामी दिँदैनौँ, बट मेरो अङ्कलले तपाईँलाई एउटा बिहेमा थार दिनुहुन्छ। मेबी लाइक यार साइडमा गएर म टक्क सोचिरहेको थिएँ, अरे यार म यही त चाहिरहेको थिएँ, थार आइरहेको छ। त्यसपछि मैले उसलाई सोधेँ क्या, तिम्रो मामा छैन? त्यसपछि उसलाई ठ्याक्कै याद आयो, उसले भन्यो कि मामाले हामीलाई एउटा फ्ल्याट दिँदै हुनुहुन्छ काठमाडौँमा विथ जग्गा। ओ जग्गा पनि आइरहेछ, फ्ल्याट पनि आइरहेछ। हजुर हजुर, पेट्रोल पम्प सुन्नु न, सुन्नु भइरहेको छु मेरो घर आइरहेको, जग्गा आइरहेको छ यार। त्यसपछि मैले साथीलाई गएर भने, इन्जिनियरिङ गर्ने साथीलाई गएर भने, तैँले इन्जिनियरिङ गरिस् प्लस टू पछि, तेरो रेट 25 लाख। मैले के गरेँ, बिबिएस गरेँ, म नेता बने, अहिले मेरो रेट 2 करोड 50 लाख। साथी सक्ड। त्यो दिन नै साथीले मलाई ब्लक गरिदियो जस्तो छ। मेबी साथीले इन्जिनियरिङ छोडेर अब नेतागिरी गर्छ होला मास्टर नगएर। डेफिनेटली पनि तपाईँ लागिरह होला कि यार यस्तो हावा केटाको कसरी लभ पर्यो। म सुनाउँछु, किनकि तपाईँ सुन्न मन छैन, म तपाईँलाई बोर गर्ने आएको हो डेफिनेटली पनि होइन। म तपाईँलाई सुनाउँछु के छ भन्दाखेरि चाहिँ म चाहिँ बिबिएस जोइन गरेको थिएँ सरकारी कलेजमा। तपाईँ सोचेर म धनी केटी सरकारी कलेजमा बिबिएस ना, she was studying BBA, rich form of BBS, धनी बाउका छोराहरूले पढ्ने, धनी बाउका छोराछोरीले पढ्ने बिबिएस हो बिबिए होइन। डेफिनेटली पनि ऊ पढिरहेको थियो, अगाडिको प्राइभेट कलेजमा पढ्थेँ होइन। अब जस्तो त्यसपछि म चाहिँ एकचोटि चिया खानलाई या चिया ग्यारेजमा आइरहेको थिएँ क्या, चिया ग्यारेजमा आइरहेको थिएँ, चिया खाँदै थिएँ। मेरो पछाडि पाँचजना केटाहरू थिए, जो चाहिँ मेरो पुरा, म चाहिँ नेता थिएँ नि त कलेजको, मेरो त्यो पुरा पन्टरहरू थियो क्या पाँचजना। तिनीहरूसँग चाहिँ चिया खाने पैसा हुँदैन थियो, मैले तिनीहरूलाई चिया खुवाउँथेँ क्या। अब त्यो टाइममा त मेरो गर्लफ्रेन्ड पनि थिएन, मेरो स्यालेरी पनि आउँदैन थियो होइन, 10,000 स्यालेरी मैले कसरी तिरेँ होला त्यो पैसा, तपाईँ लागिरह होला। त्यो चाहिँ मलाई मेरो बाले दिन्थ्यो, not my father, you know बा, बा थाहा छ नि, नेताको बा, नेता बाले दिन्थ्यो मलाई होइन। अरे जोकै बुझेन नि, ठिक छ, केही छैन, फर्स्ट टाइम हो, I appreciate that. त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ एक दिन हुन्छ नि, होइन जसलाई, त्यसपछि के भयो भन्दाखेरि चाहिँ एक दिन चाहिँ मलाई मेरो गर्लफ्रेन्डले आएर भन्यो क्या, it's not working अरे क्या, let's end this अरे क्या। अरे मतलब यो वर्क गरिरहेको छैन, let's end this अरे क्या। त्यसपछि मलाई मायो होइन, मायोकार्डिकल इन्फेक्सन भयो होइन। अब त्यसको मिनिङ चाहिँ तपाईँले गुगल गर्नुहोस्, किनकि तपाईँले हाँसेको भए बुझाइदिन्थेँ, तपाईँले हाँसेको भए बुझाइदिन्थेँ, तर पनि तपाईँले गुगलै गर्नु पऱ्यो, मायोकार्डिकल इन्फ्रेक्सन। त्यसपछि बल्ल गएर बुझेँ जिन्दगीमा यार म्याथको पनि इम्पोर्टेन्स हुँदो रहेछ। मेरो दिल हुन्छ नि, मेरो दिल डिभाइडेड बाई 37 भयो, किनकि मेरो 37वटा एक्स थिएँ। ब्रेकअपको कुरा गर्नु बित्तिकै 37वटा एक्सको एकैचोटि याद आयो क्या, एकदम मतलब सक भइरहेको छु म पनि तपाईँहरू जस्तै हुन्छ नि, किनकि मैले पनि बिहान ऐनामा फेस हेरेर आएको छु। बट के गर्नु यार, केटीहरूलाई दारीजुङ्गा भएको केटा मन पर्ने रहेछ क्या।